हाम्रो नेपाली सेयर बजारका लगानीकर्ताहरूलाई दुखद खबर आएको छ र लगानीकर्ताहरूलाई अहिले दुई भागमा विभाजन गरिएको छ। लगानीकर्ताहरूलाई अल्पकालीन र दीर्घकालीन गरी दुई भागमा विभाजन गरिएको हो र दुई भागमा विभाजन गरी फरक फरक लाभकर निर्धारण गरिएको छ। लगानीकर्ताहरूले योभन्दा पहिला आफ्नो नाफा भएको रकमबाट 5% मात्रै लाभकर तिरे पुग्दथ्यो भने अहिले त्यसलाई परिमार्जन गरेर 7.5% लाभकर पुर्याइएको छ। तर सबै अवस्थामा 7.5% लाभकर तिर्नु पर्दैन। कस्तो अवस्थामा हामीले जम्मा 5% अर्थात् पुरानै लाभकर तिरे पुग्दछ र कस्तो अवस्थामा हामीले अहिलेको नयाँ परिमार्जित 7.5% लाभकर तिर्नुपर्दछ भन्ने कुरा हजुरहरूले आजको यो भिडियोमा प्राप्त गर्नुहुनेछ। त्यसैगरी लाभकर भनेको के हो र यो कहिलेदेखि लागू हुन्छ यो नयाँ व्यवस्था भन्ने पनि हजुरहरूले आजको भिडियोमा जानकारी दिनेछु र त्यसैगरी आजको नेप्से लाइभको बारेमा पनि हजुरहरूले जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी लाभकरको विषयमा जानकारी लियौँ, त्यसपछि आजको नेप्से लाइभको समरीमा जानकारी लिनेछौँ। खास गरी सेयर बजारका लगानीकर्ताहरूलाई अहिले अल्पकालीन र दीर्घकालीन गरी विभाजन गरेर फरक फरक लाभकर निर्धारण गरिएको छ। सरकारले गरेको वर्गीकरण अनुसार एक वर्षभन्दा कम अवधिलाई अल्पकालीन र एक वर्षभन्दा बढी अवधि लगानी गर्दा दीर्घकालीन भनेर छुट्याइएको छ। जस अनुसार अबदेखि वर्षभन्दा कम अवधि सेयर होल्ड गर्नेले 7.5% लाभकर तिर्नुपर्दछ भने एक वर्षभन्दा बढी अवधि होल्ड गर्ने लगानीकर्ताहरूले जम्मा 5% लाभकर मात्रै तिरे पुग्दछ। र अहिलेसम्म चाहिँ सबै व्यक्तिगत लगानीकर्ताहरूले 5% लाभकर तिर्नुभएको छ भने संस्थागत लगानीकर्ताहरूले 10% लाभकर तिर्नुपर्ने व्यवस्था रहेको छ। यस व्यवस्थासँगै अब दुई प्रकारका लाभकर कार्यान्वयनमा आउनेछन्। यसअघि धितोपत्र बोर्डले अल्पकालीन र दीर्घकालीन गरी लाभकर पनि फरक फरक गर्न सुझाव दिएको थियो, तर सरकारले हिजोको बजेट भाषणमा यो घोषणा गरेको छ। र तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन, लाभकर भनेको चाहिँ हामीले सेयर बेच्दा हामीले प्रफिटमा बेच्यौँ भने त्यसबाट मात्रै तिर्ने हो। जस्तो कि हामीले चाहिँ कुनै एउटा सेयरमा एक लाख रुपियाँ नाफा गरियो भने पहिला चाहिँ एक लाखको हामीले 5%का दरले चाहिँ लाभकर तिर्ने गर्दथ्यौँ। अर्थात् एक लाख हामीलाई कुनै एउटा कम्पनीको सेयरबाट प्रफिट भयो भने हामीले पहिला चाहिँ सरकारलाई लाभकर बापत 5,000 मात्रै तिर्नु पर्थ्यो भने अबदेखि चाहिँ 7,500 तिर्नुपर्ने भएको छ। र यो कस्तो अवस्थामा भने जब हामीले आज सेयर किनियो र अबको एक वर्षसम्म चाहिँ हामीले होल्ड गर्न सकिएन, अर्थात् 365 दिनसम्म होल्ड गर्न सकिएन भने हामीले 7.5% अर्थात् एक लाख प्रफिट भयो भने त्यसमा चाहिँ हामीले 7,500 तिर्नुपर्ने भयो। र यदि हामीले एक वर्षसम्म होल्ड गरियो, एक वर्षपछि सेयर बेचियो भने पहिलेकै नियमअनुसार 5,000, एक लाख प्रफिट भयो भने हामीले त्यसबाट 5,000 मात्रै तिरे पुग्दछ। त के बुझ्नु पर्यो हजुरहरूले, यदि हजुरहरूले एक वर्षभन्दा बढी अवधि लगानी गर्नुभएको छ, एक वर्षभन्दा बढी अवधिसम्म सेयर होल्ड गरेर बस्नुभएको छ भने हजुरहरूलाई जम्मा 5% लाभकर लाग्ने भयो प्रफिट भएको खण्डमा। यदि हजुरहरूले एक वर्षभन्दा कम समय अवधिको लागि चाहिँ सेयर कारोबार गर्नुभएको छ भने हजुरहरूलाई 7.5% लाभकर लाग्ने भयो। यसले खास गरी लामो समयसम्म अवधि गर्ने लगानीकर्ताहरूलाई भन्दा पनि सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ अलिकति यसले असर गर्ने गर्दछ। र यो व्यवस्था चाहिँ अहिले लागू भएको छैन, यो साउन 1 गतेदेखि यो व्यवस्था लागू हुनेछ र त्यति बेलासम्म सेयर कारोबार गर्ने सबैजनाले 5%का दरले तिर्नुपर्नेछ भने त्यसपछि मात्र यो व्यवस्था लागू हुनेछ। र हामीलाई चाहिँ खास गरी यो लाभकर 7.5% लाभकर तिर्नुमा कुनै आपत्ति छैन, तर जसरी लगानीकर्ताहरूलाई एक हिसाबले कर उठाइएको छ, जताततैबाट लुटिएको छ, डिपिबी भनेको छ, सेभेन फी भनेको छ, ब्रोकर कमिसन भनेको छ, जताततैबाट लगानीकर्ताहरूलाई लुटेर पनि राम्रोसँग सेवा दिन नसक्नुमा चाहिँ हाम्रो चित्त दुखाइ हो। यति महँगो कमिसन, यति धेरै हामीले पैसा तिरिरहेको हुन्छौँ, तर पनि हामीले पैसा तिरेर पनि सो अनुसारको हामीले अहिलेसम्म सेवा प्राप्त गर्न सकिरहेका छैनौँ। हामीले ब्रोकरलाई कन्ट्याक्ट गर्नको लागि बिहान उठेदेखि बेलुकी नसुतन्जरी हामीले ब्रोकरलाई कन्ट्याक्ट गर्दाखेरि उनीहरूले फोन उठाइदिन्नन्, राम्रोसँग काम हुँदैन। सेयर किनेको पैसा तिर्दा पनि हामीले चार्ज तिर्नुपर्ने हुन्छ। त्यसैले यति धेरै पैसा, यति धेरै लगानीकर्ताहरूको टाउकोमा बोझ छँदाछँदै पनि, यति धेरै पैसा असुल्दा असुल्दै पनि लगानीकर्ताहरूले राम्रो व्यवस्था पाउन सकेका छैनन्, राम्रो सुविधा पाउन सकेका छैनन्। त्यसमा चाहिँ हाम्रो एउटा आपत्ति हो, चित्त दुखाइ त्यसमा हो। र यसको विषयमा पनि आवश्यक पर्यो भने हामी सबै लगानीकर्ताहरू एकजुट भएर आवाज चाहिँ बुलन्द पार्नुपर्छ। यदि हजुरहरूको खाँचो भयो त्यसमा भने हामीले हजुरहरूलाई भन्नेछौँ, त्यति बेला हजुरहरूको साथ र सहयोगको एकदम जरुरी हुनेछ हामीलाई। र हजुरहरूलाई चाहिँ के लाग्छ, यसरी दिनानुदिन ट्याक्सहरू बढाउँदै जाने, महँगो कमिसन फी रहेको छ, यस्तो दिनौँ लगानीकर्ताहरूलाई चाहिँ महँगो महँगोमा पार्ने र सेवा भने राम्रो नहुनुमा चाहिँ तपाईँहरूलाई के लाग्छ त्यो कमेन्ट गरेर मलाई बताउन नभुल्नुहोला। र पहिला पहिला चाहिँ के थियो भने 1 अर्बसम्मको कारोबार पनि नभएको बेलामा 50वटा ब्रोकर कम्पनीहरू रहेका थिए भने अहिले दिनमा 17-18 अर्बसम्मको कारोबार हुँदा पनि तिनै 50वटा ब्रोकर कम्पनीहरूमा मात्रै सीमित गराएको छ र ब्याङ्कलाई ब्रोकर लाइसेन्स खोल्न पनि दिएको छैन। त्यसमा पनि हाम्रो एकदमै आपत्ति रहेको छ। र अबको हाम्रो आन्दोलन भनेको ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स नै हो, किनकि 50वटा ब्रोकर कम्पनीहरूले अहिलेको यो समय अवधिमा चाहिँ थाम्न सकिरहेका छैनन् र अबका दिनहरूमा झन् कारोबार रकम बढ्ने देखिन्छ। त्यो बेलामा झन् हामी लगानीकर्ताहरूले धेरै शास्ति बेहोर्नु पर्नेछ। त्यसैले हाम्रो अबको आन्दोलन भनेको एउटा चाहिँ ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स र अर्को कुरो भनेको चाहिँ हामी लगानीकर्ताहरूले सधैँ प्रफिटमा सेयर बेचिन्छ भन्ने पनि होइन। कतिपय अवस्थामा हामीले घाटामा पनि सेयर बेच्ने गरेका छौँ। कतिले स्टप लस गर्ने गर्दछन्, कसैले घाटामा बेच्ने गर्दछन्, तिनीहरूको पनि हिसाब किताब हुनुपर्दछ। हामीले प्रफिट हुँदा मात्रै सरकारलाई ट्याक्स तिर्ने होइन, लगानीकर्ताहरूलाई घाटा भएको अवस्थामा पनि त्यहाँ डिपी फीदेखि लिएर ब्रोकर कमिसनहरूदेखि लिएर अन्य धेरै कुरामा चाहिँ सहज हुनुपर्दछ भन्ने हाम्रो माग हो, आशय हो। र मेरो विचार चाहिँ यस्तो हो। अब हजुरहरूको विचार के हो त्यो मलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अब हामी छोटकरीमा आजको नेप्से लाइभको समरीको बारेमा जानकारी लिन्छौँ। आज नेप्से 12.54 अङ्कले बढेर 2827.93 बिन्दुमा पुगेको छ। हिजोको दिनको तुलनामा आज 0.45% वृद्धि भएको हो भने कारोबार रकममा आज नयाँ रेकर्ड बनेको छ। यत्रो 17 अर्बको कारोबार भएको छ र ब्रोकरहरूले चाहिँ भ्याइ नभ्याइरहेको छ। यस्तो अवस्थामा अहिलेको अवस्थामा पनि ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिएको छैन। र आज सबैभन्दा बढी चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगानीकर्ताहरूको एकदमै धेरै आकर्षण रहेको छ। आज चाहिँ सबैभन्दा बढी कमाउने कम्पनीहरूको अग्रस्थानमा जेबिबिएल रहेको छ। त्यसै गरी एकेजेसिएल, जिएचएल, जिएफसिएल, एलबिबिएल, एसएचएल, साइन, ओएचएल, केकेएचसी र सिन्धु यी टप गेनर्सको सूचीमा अर्थात् सबैभन्दा धेरै बढ्ने कम्पनीहरूको सूचीमा अटाउन सफल भएका छन् भने आज सबैभन्दा धेरै घट्ने कम्पनीहरूको सूचीमा चाहिँ वरुण, हारुजा, एमएलबिबिएल, एमएचएनएल, आरआरएचपी, सिएलबिएसएल, जिएलएच, एसपिडिएल, एसटिएलबिएसएल, युएमआरएच लगायतका कम्पनीहरू सबैभन्दा बढी घट्ने कम्पनीहरूको सूचीमा चाहिँ अग्रस्थानमा देखिएका छन् भने आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीमा चाहिँ एनएचपिसी रहेको छ। एनएचपिसीको 47 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने दोस्रो नम्बरमा एकेपिएल, त्यसै गरी युएमएचएल, बिपिसिएल, अपी, सिएचसिएल, एसएचपिसी, एचडिएचपिसी, आरएचपिएल, एएलआइसिएल लगायतका कम्पनीहरू आज सबैभन्दा बढी कारोबार गर्न सफल कम्पनीहरूको सूचीमा चाहिँ अग्रस्थानमा देखिएका छन्। यो नेप्सेको चाहिँ समरी मैले छोटकरीमा जानकारी दिएँ आज, किनकि भिडियो पनि अलिकति लामो नै भइसक्यो त्यसैले। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेको खण्डमा लाइक गरिदिनुहोला र आफ्नो विचार चाहिँ कमेन्टमा बताउन नभुल्नुहोला। धन्यवाद।